हामीलाई बाटो बनाइदिनु होला अलिअलि। ल दर्शकबिन्दु, यहाँ पहिरो झरेछ र बाटो रोकिएछ नि हौ। बिस्तारै। ओफ, ल दर्शकबिन्दुहरू, यहाँ भोजपुरको के अरे होइन, यहाँबाट अब केही मनी म यहाँ विथड्र गर्दैछु। दर्शकबिन्दुहरू, मेरो पैसा आयो होइन। बाटो क्रस गर्ने ठाउँमा गुरुजी चेन्ज गरेको साथीहरूले। यहाँ चाहिँ हाम्रो आँप खाँदैछ नानीहरूले होइन।
यो चाहिँ पाकिस्तानी गिल्लो गिल्लो रहेछ।
ल हाई नमस्ते, स्वागत छ यस सकिला राई युट्युब च्यानलमा। दर्शकबिन्दुहरू, आज चाहिँ म फरक गेटअपमा चाहिँ एकदमै एक्स्ट्रा ह्यान्डसम देखेर होइन, हाँसिदिएको, तलबाट हाँसिदियो हेरौँ न सकिलाले। आजको भिडियो के छ भन्ने कुरा यहाँले टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू होइन। एन्टी लाइट पऱ्यो एकदमै। आज चाहिँ म भोजपुर बजार जाँदैछु। स्पेसल्ली फर्स्ट टाइम म एटेम्प्ट गर्दैछु क्या, त्यो पनि गाडीमा। म गाडीमा चढ्दिनँ नि त, किनकि अब गाडी पीडित मान्छे एकदमै गाडीमा बिरामी हुन्छु। सो that प्रायः बाइकमै जाने चलन थियो मेरो योभन्दा अगाडितिरको होइन, बाइकको यात्राको भिडियो हुन्थ्यो। आज चाहिँ स्पेसल्ली गाडीको छ, सिङ्गल छु म गाडीमा, अरू साथीहरू को को हुनुहुन्छ अहिले भेटियो भने त्यहाँ देखाउँला। अनि बाटोमा बाइक नलानुको कारण चाहिँ बाटो एकदमै खत्तम। यो वर्ष हाम्रो तल मर्मत हुँदैछ, अस्तितिर तपाईँहरूलाई देखाइयो रोडमा काम गर्न गइएको, त्यस पछाडि त्यहाँको भिडियो देखाउँला। अनि त्यो बाटो एकदमै खत्तम हुनाले मैले बाइक लाने आँट गरिनँ। त्यही भएकोले गर्दा गाडीमा फर्स्ट टाइम एटेम्प्टिङ कस्तो हुन्छ, बिरामी भइएछ भने बिरामी नै भएको देखाउँला। अनि यता छ हाम्रो साहेब राई। हेलो साहेबुङ, के छ ड्युटी?
हाई नमस्ते, सरकारी जागिर त 50 रुपियाँको।
ए 50 रुपियाँ कमाउँदैछ साहेबुङले।
यता हाम्रो नि ल्याम्बुङ छ है।
अनि खै हाम्रो नुलाम्बुङ, हेलो नुलाम्बुङ,
नमस्ते नुलाम्बुङ राई।
मेन्सा पनि भन्छ ऊ चाहिँ है। अनि अब बुनुलाई के ल्याइदिनु अरे आज भोजपुर?
आप अरे उसलाई त खालि जहिले आप, जहिले आप,
म्याङ्गो, म्याङ्गो कि म्याङ्गो?
आप।
बस्दै गर्नु ल सबैजना, म लागेँ।
ओके, सक्नुहुन्छ त ढोक्रो आलु।
यो सक्नु पऱ्यो नि, यो मिस्टर राईले आलु यहाँ छोडिराखेको छ है, हातमा तल झन्डाउने यसरी।
ए ल ल, जानुहोस् भै, यात्रा भरे राम्रोसँग आउनुहोस्, छिटो गरेर है।
हाम्रो दिनेश राईले बिहान आइपुग्यो होला।
बुढो लगाइदिएँ त मैले।
अनि अर्को बोरा लगाइदिएको यहाँ त्योमा देब्रामा। ए ल ल टाइमनजी बस्दै गर्नु ल।
हुन्छ भयो, आप्लेकिन आप।
भरे आँप भेट्यो भने आज आँप कतिको ल्याउने सम्भावना हुन्छ, नत्र अरू हुन्छ, अरू चिजबिजहरू के के हुन्छ।
चिजबिज होइन, म पनि टोइलेटमा पानी गइराख्नु पऱ्यो।
So keep watching.
यिनीहरू आलु खाएर
स्याउ त अब खैको अन्त हेरौँ, अरू सामान टन्नै छ।
आँप नै मिठो हुन्छ हौ।
सो दर्शकबिनहरू ल म चाहिँ लागेँ, अब बस्दै गर्नु सबैजनालाई बाई बाई।
ओके बाई, शुभयात्रा बुढो, छिटो गरेर आउनु है, भरे पानी पर्छ।
म आफैले आफैलाई शुभ यात्रा भन्नु पऱ्यो होइन, अरूले खै कसैले भन्दैन। धरानमा हर्क ल ल ल हस् हस्, धरानमा हर्क साम्पाङलाई बेगा आइन्द्र विक्रम बेगाले शुभ यात्रा नभनेर निमित्तै नछोडेको अरे भन्थ्यो मिडियाभरि चर्चामा होइन। अब उहाँको व्यक्तिगत कुरा के हो। अब म चाहिँ लाग्दैछु यहाँबाट तल गाडी भेट्नुपर्ने भयो, निकै तलै छ अहिले, हिलोले गर्दा यहाँ आउँदै छैन, अनि बिचमा समस्या होला के के होला भनेर। सो के बज्छु म एकैचोटि गाडीमा पुगेर चढेको मात्रै ल यहाँहरूलाई। यो आलुको बोराले डिस्टर्ब गरेको यहाँनिर। आम्मा गाईहरू त ढुङ्गामा त खतरा हिँड्दो रहेछ त नि, खतरा देखिँदो रहेछ त। ल दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ रोडमा झरिसकेको, हाम्रो मिस्टर रवि राईसँग काम गर्न आएको रहेछ साथी। अस्ति काम गर्दै गरेको ठाउँ चाहिँ यही हो। भोलिबाट कन्टिन्यू हाम्रो पनि भिडियो आउँछ यहाँको। चाहिँ गाडीको पर्खाइमा छु म चाहिँ यहाँनिर, कति बेला आइपुग्छ गाडी चाहिँ पर फस्यो अरे, त्यही भएकोले एकछिन पर्खिनु पर्ने भयो, कति बेला आइपुग्छ। अनि हाम्रो रविको साथीहरू अझ चारजना, भान्जी पनि आउने होइन त, भान्जी पनि बुढो पातले चाहिँ कता गएछ र? ए चिराइतो रोप्नु, चिराइतोको पनि भाउ राम्रै होला पछि, अहिले त ठिकै छ, पछिसम्म कस्तो हुन्छ। दर्शकबिनहरू म चाहिँ यहाँ हिँड्दैछु होइन, अहिले चाहिँ कता हिँड्दै गरेको भने कहाँ हिलो हिलो भएछ हौ, गाडी कहाँ फसियो अरे क्या, कता हिलोभित्र पो पसी गइएछ हौ, गाडी फसाएछ होइन दर्शकबिनहरू। अनि कहाँ फसियो भनेर यसो रोड पनि हेर्नु पऱ्यो अलिअलि भनेर यहाँ अगाडिसम्म जाँदैछु।
कहाँ फसेको रहेछ? फसाउँदै फेरि त्यहाँ फसाउँदै के हो? छ रहेछ, ल हालेछ निकै लुट। फोर व्हिलै हाल्दैछ। ल आयो। ए पैसा लिनु
सात धारेमा मोबाइल पसलमा होला उता अनलाइनको सामान ल्याउने हो के।
ए
उनीहरू त थेरापी के हो के
त्यो गाडी आइपुगेछ यार, यहीँ गाडी आइपुगेछ। आयो आयो गाडी।
अहिले यस्तो टेक्ने के।
ल दर्शक बिन्दुहरू, हामी चाहिँ अब भोजपुर लाग्यो, हाम्रो दाजु आलु लग्यो।
ल ल आलु लग्यो, आलु पाङखाङको अर्ग्यानिक।
अनि दर्शक बिन्दुहरूले एउटा कुरा के भन्नु मन लाग्यो भने हाम्रो गाउँमा गाडी दुईवटा छ होइन, तपाईँहरूलाई म डिस्क्रिप्सनमा नम्बर पनि छोडिदिन्छु यहाँ यो गाडीको र अर्को गाडीको। यदि भोजपुरदेखि पाङखाङ कहिलेकाहीँ धरानदेखि पनि आउँछ, आउनु परेछ भने त्यो नम्बरमा सम्पर्क गरेर आउनु होला। यहाँलाई म डिस्क्रिप्सनमा हाम्रो गुरुजी यतै हुनुहुन्छ कुसाई, अनि हाम्रो गाडी मालिक मिस्टर दिनेश राई को नम्बर म तपाईँहरूलाई त्यहाँ लिङ्क एड गरिदिउँला। सो अब भोजपुर लाग्यो।
ल ल अर्ग्यानिक कृषि उपज
अघि पनि मैले भनेको थिएँ अर्ग्यानिक चिजहरू होइन, सामान बोक्न पनि सहज छ यहाँनिर।
पाङखाङ है, पाङखाङ अर्ग्यानिक सुविधा
भोजपुर टु पाङखाङ तपाईँहरूको युट्युबरको गाउँ भनेर चिनिन्छ अहिले चाहिँ हाम्रो पाङखाङ गाउँलाई। युट्युबमा हेरेर पनि
लगभग 100वटा च्यानल चलिरह्यो होला।
100 चाहिँ छैन, लगभग अब त्यसको 50 चाहिँ चलि नै राखेको छ यहाँ, त्यसको रेसियोमा चलिरहेछ। यहाँ बाटोमा गइँदैछ अहिले। अघि पनि मैले स्टार्टिङमा भनेको थिएँ, फर्स्ट टाइम मैले गाडी एटेम्प गर्दैछु भोजपुर, नत्र भए बाइकमै गइन्थ्यो होइन। बाइकमा जाँदा चाहिँ एउटा समस्या चाहिँ के भने एकदम थकाइ लाग्ने, अन्त बाइकमा हिँडेको कि पैदल हिँडेको त थाहै नपाइने हुनाले मैले गाडी आज एटेम्प गर्दैछु। आजदेखि मातेन भने पुनः पुनः फेरि गाडीमै चढौँला, मातेछ भने फेरि पनि छोडौँला भन्दै अब गाडी आइयो।
मातेछ भने सकियो, लाग्यो।
हाम्रो काम गर्ने टोलीहरू छ यहाँ, अघि पनि यहाँलाई मैले देखाएको छु भिडियो, भोलिदेखि यहाँको भिडियो कन्टिन्यू आउनेछ। सो साथीहरू हामीलाई बाटो बनाइदिनु होला अलिअलि। ल बाङ्गो लाग्यो है, बजार घुमेर आउनु पर्यो म।
ल ल ल ल ल आलु लग्यो है, आलु आलु
आलु लग्यो,
आलु चाहिँ गयो है भोजपुर।
आलु भोजपुर गयो, आलु आलु। ल यस्तो बाटो बन्दैछ हाम्रो गाउँको अहिले।
ग्राभेल रोड राम्रो छ अब,
ग्राभेल त अब त्यो हिलोमा फस्नुभन्दा चाहिँ राम्रो हो।
पुरै राम्रो हो।
यो लगाउँ ल,
अब पिच भने चाहिँ अब पछि
यहाँ यो सामान लगाउँ
यहाँ बनाउँछ होला नि सायद। अब
ल, यहाँ बाँकी होला
यहाँ नबनाइ त यहाँ त, तर खोइ यो बर्खा यतिकै पठाउला जस्तो पनि छ।
यो त। अनि हो त बाँकी छोडेको रहेछ त नि।
यहाँ त ठिकै भयो नि त, पल्लोमा कस्तो डुब्छ। यति दिन ट्र्याक्टरमा हिँड्दा यति राम्रो भएछ होइन ज्वाइँ?
यस्तो भएपछि ट्र्याक्टर नहिँदा त यस्तो गजब हुन्छ नि। बाटो त ट्र्याक्टरले हो नि त बिगार्ने त।
पर हेर्न हो र,
यहाँ पनि फसिने त फसाइन रहेछ अहिले चाहिँ।
यहाँ फसिँदैन,
अस्ति झनै झरी गएँ गाडीलाई साले यहाँ बाइकमा उँधो चिप्लेर। त्यो पानीको देखाइदिउँ त यहाँ। यस्तो छ रोड ल, कस्तो भनेछौ यहाँ। ए यहाँ सकेको छैन रहेछ नि त।
सकेको छैन यहाँ पनि। यही यत्तिकै छोड्ने भयो, यही गाडी गएको यही बाटो नै छोड्ला, छोड्छ अब।
यो चाहिँ छोड्छ यिनीहरूले अब।
छैन समय यार, पेम्बाबारको बाटै निस्किएला जस्तो छैन यार। अब यता त बिसुको घरतिर चाहिँ किन कोटाउनु के अहिले?
मासले ल दर्शक यहाँ पहिरो झरेछ र बाटो रोकिएछ नि हौ। ओ लु ढुङ्गाले लाग्छ ल, त्यो झर्दै थियो त्यो एउटा पुलुलु पुलुलु। ल दर्शक मित्रहरू, हाम्रो गाडी चाहिँ यहाँ, तपाईँलाई नम्बर पनि यही ल टिप्दा नि हुन्छ है, पाङखाङ आउने गाडीको नम्बर। ढुङ्गा झरेछ यार, माथिबाट झर्छ भने चाहिँ डर हुन्छ, हेरौँ है। यो दुइटा ढुङ्गा मार्तोले हानी पठायो भने जान्छ गाडी चाहिँ। अहिलेको अहिले झरेको रहेछ भर्खरै यो त, बर्खाभरिमा त यो त के होला नि यस्तो त, बाँसको बोटै पो झरेछ यार। यसो छिराउने प्रयास गरिँदैछ है ल। दर्शक मित्रहरू कतिको छिर्न सक्छ, बिस्तारै लानु न बिस्तारै। छिरो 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 ल,
छोड छोड, ओइ अहिले छोड, अहिले छोड, यता माथि झर्न सक्छ क्या।
जाउँ जाउँ जाउँ, झर्न सक्छ ल।
त्यो गल्लीको हाल्देऊ न मलाई, पञ्चायत आऊ न बाबु।
त्यो पञ्चायतीको हो नि त भाइ।
त्यो गल्लीको बजिन ऊ त गल्ली फोर व्हिलमै जाने।
ल दर्शकबिनहरू, हामी चाहिँ तिनमा स्कुल छेउ आइपुग्नु लाग्यो।
कहाँ जानुभयो अरे?
यहाँनिर यस्तो गाडीहरू बिसाएर है यो सिस्टम गरेर।
अनि पानी पऱ्यो भने मात्रै जाने भनेको होइन?
वाउ, कसो गाडी यहाँ। त्यसलाई दर्शक यो बङ्का खोला आइपुगेको छ हामी यहाँ। एकचोटि सिबेले क्या यहाँ सान देखाउने भयो क्या, यस्तो बोकेर ल्याम्मै त्यहाँ किनेर बेच्नु सक्यो। अनि यस्तो बाटो छ यहाँको। आहा, बाइकमा त यहाँ चाहिँ मजा हुँदो रहेछ है। ल सिबेले किनेर चलाएर बेची पनि सक्यो भने त त्यसै सोधेको त। रातो होइन सिधै होइन। ल दर्शक हामी चाहिँ तल लाग्यो अब यहाँदेखि सबैभन्दा तल गाउँको यहाँ चाहिँ जस्तो सुकै मै भने गाडी चाहिँ एक नम्बर गियर हो, त्यो पनि कोही बेला पिकअप जाइजान्छ, ए हेर्नु पनि जान्छ। बाइकहरू त यो त जस्तै पनि वान नम्बर गियर हो होइन, सानो सानो त डबल तान्दैन नि। बाइकको त फोर व्हिल बनाउनु पर्ने रहेछ हौ। जेसिबी पो अगाडि अगाडि तल्लो साइड छोड्ने हो।
जतासुकै छोड।
कता गएको यो हो कि क्या हो? ल दर्शक बिन्दु, हामी चाहिँ रिमचिम यहाँ अब पिच झर्न लागेको छ, केही समय लाग्छ पिच झर्नलाई। तर झऱ्यौँ यहाँनिर है साथीहरूसँग।
पिच आयो, अब चाहिँ पिच
आयो भनेर यो लाउनु
भेट्यो कि त सिटबेल्टको 500 हो।
हो र
केही छैन त हौ यार।
ल गयो।
ल है ल
अब चाहिँ आयो है मजा सरर हुने भयो।
सर
सर लाग्यो होइन, अलिक गाडीले कम मार्दैछ र मैले चाहिँ मेरो जस्तै भए पनि हावाले आयो डिस्टर्ब आज। अनि बाइक लिएको भए पनि आज बिजोगै भइने थिएछ भन्ने चाहिँ अब बाटो हेर्दा थाहा भयो अघि माथि।
हेलो
अब यहाँबाट उता ठ्याक्कै क्याम्के मयाङ गाउँपालिका यो प्रवेशद्वार हो।
हजुर,
यहाँबाट उता लाग्यो भोजपुर नगरपालिका।
म दिनेश।
ल दर्शन टिक्का खोलालाई दर्शन गरेँ ढोगडिया। सो अब यहाँबाट हामीले लगभग लगभग 45 मिनट जति लाग्छ, 35 देखि 45को बिचमा हामी भोजपुर पुगिन्छ है।
ए म यहाँ भोजपुर जाँदैछु अहिले आलु लगेर।
सो किप वाचिङ दर्शकबिनहरूलाई।
19 गते नि पर्सि
बलौटे आइपुग्यो अब चाहिँ दर्शकबिनहरू। यहाँनिर हाम्रो पहिलो बजार गाउँदेखि भेट्ने, अहिले त ठुलो बजार हो यो पनि,
बलौटे सहर
बलौटे सहर यो। यहाँ यसो के के लाउनु पऱ्यो म चाहिँ पेटमा,
ल
कस्तो कस्तो हुँदैछ।
लु लगा
यहाँ त दिने होइन त, एकछिन बिसाउ कि गइहाल्ने?
गइहाल्छ नि जान त।
ए ल, म एकछिन यहाँ बलौटे बजार आइपुगेँ दर्शकबिनहरू। कस्तो बमिट आउला आउला जस्तो भयो कि, जुस खानु पऱ्यो अनि जानु पऱ्यो फेरि। कस्तो ला, मैले चाहिँ यो रेड बुल ए के अरे फ्रुटी जुस खाइदिनु पऱ्यो यहाँबाट। ए पुसाइ, ए चिसो खानु न एउटा, यो खानुहोस् न, ल्याइदिएको फ्रिजको रहेछ हौ। यस्तो बिसाउँदै भने अलिक मलाई कम हुन्छ क्या, के के घरिघरि स्वाट ढाँसा हाल्नुपर्छ पेटमा। आज बाइक चाहिँ लिएको भए त बेहालै हुने थिएछ झन् होइन, बाइकमै जाउँ कि जाउँ कि जस्तो लाग्यो। बाटो त ल लाग्यो दर्शकहरू, खै खाँदैछ साथीले चाहिँ है छैन, त्यता फ्रेम आउट छ।
अनि खै कसकोमा राख्छु भन्दै थियौ त अनि?
ल हामी चाहिँ देउराली।
होला र एकदमै बेहाल छ है। आमामामामा।
आउन हौ, त्यो अर्कोको पनि आलु राखिदिनु पर्ने के।
त्यही त।
ल दर्शकबिनहरू, हामी चाहिँ देउराली आइपुग्यो बल्ल बल्ल।
गाडीहरू सार गाडी गर्दैछ है।
आउन के, आउ तल एकचोटि आउ त, तल आउ त। म सघाउँला अहिले, मोमो बनाउनु।
अब खानु पनि सघाउँछु मैले म।
अहिले खानु पनि सघाउँछु।
दुइटा यहाँ हामी तिनजना छौँ हौ। खाना पनि सघाइएला, खाना पनि सघाइएला।
खानु पनि सघाउँछु यहाँ तल बनाउनु पनि सघाउँला।
हर्न बाजु। ओफ ल दर्शकबिनहरू, यहाँ भोजपुरको के अरे देउराली चोकदेखि अलिक अगाडि आइपुगेको। कस्तो भमिट होला होला जस्तै भयो मलाई त। गाह्रो गाह्रो छ, गाह्रो छ हौ जिन्दगी। सो अब यहाँबाट एकछिन अलिकति आलु कता स्टोर गर्ने भन्ने ठाउँ छैन होइन। सो साथीहरू यता हुनुहुन्छ यही ब्याकग्राउन्डमा। सो अब यहाँदेखि बजार पुगेपछि म किनमेल गर्नुपर्ने छ है, सकिन्छ कि सकिँदैन, एकछिन रेस्ट गर्नु पर्ला जस्तो छ। ल हामी चाहिँ यहाँनिर एकछिन यहाँ नानीहरूलाई लैजाउँ भनेर अलिकति मैले पनि किनेको छु दर्शकबिनहरू, साथीले पनि किन्दैछ त्यहाँ गाडीमा।
त्यो विचार गर होइन, भन त।
ओ ओ त उँभो जाँदैनस् त?
माथि जानु नै पर्ने,
होइन अब काम छैन भने जाउँ भनेको।
नत्र गाडीमा हिँड्न डाँडा गाउँ सिधै
डाँडागाउँ होइन, यता माथि जानुपर्छ नि त म त यताबाट।
जानै पर्छ भ्लगको लागि
अँ ब्लक होइन, के किनमेलै हो, सानोतिनो औषधि के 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 छ हौ कच्चा मिच्ने।
किन्नेलाई हो। मिसले फोन गर्यो, मिसले।
अँ गरेको थिएँ, खोइ कहाँ औषधि के भन्नु थियो अहिले, त्यहीँ गएर फोन गरिदिनु पर्ने छ। यो मेरो 1 केजी ल, त्यसो भने गाडीमा लैजाउँ त।
ल कहाँ राख्न म अब डाँडा गाउँ निस्किनु, डाँडा टोल के अरे
उ त्यो हो त्यो अब त के भरे भरे नि त्यहाँ त, अनि कहाँ त्यहाँ त अनि अब
अझै भरे ए भरे तँलाई ऊ पिकअप मात्रै लिनु गर्नु आएँ ल, म गएर पाउनु
अँ त्यसै मात्रै त हो। नआउने तपाईँहरू 1 केजी ल है, 1 केजी 5वटा त्यहाँ नानीहरूलाई लगिदिएको।
पैसा पैसा भएन त भइगयो त।
हँ 15। ल म लाग्छु नि त त्यसो भने, ल त्यो नबिर्सी ल।
मिल्यो नि हिसाब। ल।
ल पुसाइ बिस्तारै, म भरे त्यहाँ आउनु नि त डाँडागाउँमा, त्यहाँ ब्याट्री लोड गर्ने बेला म फोन गरिहाल्छु। एउटा ब्याट्री चाहिँ बोक्नु सकिँदैन कि अरू त। ल दर्शक मित्र, म उकालो लागेँ। अब यहाँ माथि मेरो कपडा रिसिभ गर्नु छ अनि अरू सामानहरू पनि थोरै थोरै किनमेल गर्नु छ। त्यही भएकोले माथि बजार जानु छ होइन, एकदमै हल्ला र हल्ला छ बजारभित्र यो बाइक स्कुटी के के छ है। माथि त्यही होला नि है।
यही हो।
ल ठिकै छ त, दिनु न त, म लगिदिनु पऱ्यो। अफिस यहाँ रहेछ, म त कहीँ थाहा नपाएको।
1100 रहेछ ल।
हस् हुन्छ। के पऱ्यो अफिसको नाम त के भन्नुभयो यहाँ?
नेपाल क्यान हो।
नेपाल can, A Nepal can mobile. ल दर्शकहरू, म चाहिँ यहाँनिर अनलाइनको सामान रिसिभको लागि आएको थिएँ, ठाउँ नभएर माथि पुगेर फेरि तल पुगेँ नि, तल ठाडो लाइन भन्थ्यो नि त। हस् ल, बिल पनि यही हो।
हजुर, त्यही होला बिल पनि।
यहाँ रहेछ हाम्रो कृष्ण कुमार राईको भोजपुर। हस् म लागेँ। हस् दर्शकहरू, म फेरि यो सामान रिसिभ गरेर फेरि बजारतिर उकालो लाग्दैछु। अब चाहिँ मलाई अघि पनि बजारै प्रवेश गरेको 10 चोटि भयो ओहोरदोहोर गरेको पनि मैले होइन। यो हल्कै रहेछ सामान, त्यो ठिकै हो। अब यहाँबाट सामान किनमेलको लागि फेरि उकालो भोजपुरको पुरानो पसल बजारबाट उकालो लाग्छ। सबै आज सटर बन्द रहेछ, किन हो? धेरै जस्तो सटरहरू बन्द रहेछ। दर्शकबिनहरू, म चाहिँ यहाँ यो ह्याङ्गर र गमला किन्नु पसेको, पाइएन भने यस्तो साइजको ठ्याक्कै चाहिँ पर पसलतिर पाइन्छ कि, सो जानु पऱ्यो होइन। बिच बजारमा एकदमै डुलिँदैछ, यस्तो पसल छ है भोजपुर बजार। यो चाहिँ अहिले पहिला चाहिँ यो ठाउँमा हिलो हिलो थियो म आउँदाखेरि, अहिले चाहिँ पिच गरेकोले हल्का राम्रो रहेछ हेर्नलाई। सिद्ध कलिन। ल वेल दर्शक मित्रहरू, म चाहिँ अहिले एटिएम यो ब्याङ्क छिरेको छु होइन। यहाँबाट अब केही मनी म यहाँ विथड्र गर्दैछु, त्यस पछाडि सामान किनमेल गर्नु छ होइन। सो यो सामान कहाँ हो, के भन्छ यसले त? यो ट्रान्जेक्सन is being processed भन्यो नि त, के भन्यो? फालो भयो त यार। प्लिज वेट भन्यो है। कस्तै यो के के भन्दो रहेछ नि यसले पनि।
प्रोसिड भयो ल, प्रोसेसिङ क्यास। ल ल पैसा आयो दर्शकबिनहरू, मेरो पैसा आयो होइन। झोला बोक्नु पर्ने छ, अप्ठ्यारो यो, त्यही भएकोले तपाईँलाई भिडियो देखाउने पनि मेरो रिसिप्ट पेपर आउँछ कि आउँदैन। सो अब यो पैसाले किनमेल, किप वाचिङ, तिनीहरूलाई हेर्दै गर्नु होला। म बाहिर निस्केँ यहाँबाट। ल दर्शकहरू, म चाहिँ अब ब्याङ्कबाट पनि बाहिर निस्केँ होइन। यहाँ सामानहरू किनमेल गर्नु छ, अब तल जानु पऱ्यो। तल गएर ब्याट्री पहिला सोध्नु पऱ्यो, त्यस पछाडि अरू सामानहरू पनि छ है। बजार धुवाँ, बाइकको धुवाँ ज्यादा गनाउने क्या। उफ, आफै पनि बाइक त कुदाइँदैन हो, तर ज्यादै धुवाँ गनाउने हो। भोजपुर बजार त ल हेर नि त दर्शकबिनहरू, हिलो यस्तो यस्तो के साह्रो हिलो बनाएछ त। अब ट्र्याक्टरले त बडा गजब गरेछ यार, ठिक गरेछ। यस्तो हिलोभित्र नि बाइक लिएर त मजा आउने रहेछ त नि। ए हाम्रो भोजपुर बजार यस्तै चाहिँ हिलोमै अहिले चाहिँ भर्खर कहिले बाटो बनिसक्छ र यो। यहाँ कुद्नलाई मजा आउने हो। बाटो चिप्लाउँदै है स्कुटीहरू, डोजरले बाटो बन्दै रहेछ दर्शक यहाँ अप्ठ्यारोमा। ल दर्शक मित्रहरू, म चाहिँ यहाँ हाम्रो भेटनरी अफिस यो सरको पसलमा आएको छु। यहाँनिर चाहिँ हाम्रो सुँगुरहरूलाई अनि त्यो पशुहरूलाई औषधि पाइन्छ। यहाँ यो सामान किन्नको लागि पसेको छु होइन। बाहिर डोजरले एकदमै हल्ला गरिदिइरहेको छ, डिस्टर्ब भइरहेको छ, साउन्ड पनि सायद राम्रो आएको छैन होला। सो अब केही समय पछाडि त सबभन्दा राम्रो यो तल्लोहरू कस्तो हुन्छ?
एउटै हो त्यो, अलिक ज्यादाको एम्पियर।
ए एम्पियर ज्यादा, एम्पियर ज्यादा त चार्ज हुँदैन होला नि त नि, चार्ज गर्न गाह्रो।
हजुर,
20 वाटको। हाम्रो दिदीकोमा यहाँ म चाहिँ सोलरको ब्याट्री किन्न आएको छु।
यहाँ आइज न एकताल।
यहाँनिर डाँडा गाउँ ब्याङ्क अगाडि।
भोट माग्नुलाई, भोट माग्नु।
हजुर, अहिले फेरि के उको के अरे उद्योग वाणिज्य सङ्घको चुनाव छ फेरि।
वाणिज्य सङ्घको। हजुर,
पहिला कोषाध्यक्षमा जित्नु भएको थियो है कि सचिव हो?
कोषाध्यक्ष त पहिला सचिव हुनुहुन्थ्यो।
ए सचिवमा।
हजुर, अहिले महासचिवमा।
अहिले केमा उठ्दै हुनुहुन्छ? ए महासचिवमा उठ्दै हुनुहुन्छ।
हजुर, हजुरको कता ऊ के के त्यता दर्ता भएको छ कि छैन पसलहरू?
ए छैन, म त व्यवसायी त होइन, म त टिचिङ गर्छु।
हजुर, त्यही पनि त्यतातिर
ए त्यस्तो छैन, यहाँ हाम्रो यो गाडीवाला चाहिँ कता थियो खोइ, ऊ चाहिँ आउँदै होला उसलाई चाहिँ छ कि छैन सङ्घमा दर्ता उसको चाहिँ?
वाणिज्य सङ्घमा ओ दर्ता भएको चाहिँ ले मात्र भोट पाउने रहेछ।
ए ले चाहिँ भोट दिन पाउने पायो।
हजुर
ए ब्याट्री मेरो धेरै वर्ष भयो नि त ड्यामेज भइगयो, लैजाउँ भनेर नि। कता गाडी पो आइपुग्छ कि आइपुग्दैन, बोक्न गाह्रो हुन्छ। त सो दर्शकबिनहरू, म यहाँ ब्याट्री किनेर अब यहाँदेखि गाडी आइपुगेपछि लाग्नु छ। यहाँ बाहिर चाहिँ बाटो बनेको बनेकै रहेछ होइन, डोजरले हल्ला गरिदिएर साउन्ड सायद राम्रो आइरहेको छैन होला। यो बाटो बन्दैछ यहाँनिर मजाले। गाडी आएपछि हामी लोड गर्नेछौँ है सामान, त्यसपछि हेर्दै गर्नु होला।
हजुर,
6,500।
त्यहीँभित्र एउटा कार्ड हुन्छ,
ए कार्ड भनेको
त्यहीँभित्र एउटा कार्ड हुन्छ।
गाडी आइन्छ है, म खाजा खान जानुपर्ने हो।
हुन्छ।
गाडीमा चढेपछि सरासरी गइहालिन्छ होला। राइजिङ एक्स्ट्रा लाइफ ब्याट्री। ल ल दर्शक मित्रहरू, म चाहिँ एकछिन खाजा खान जानु पऱ्यो होइन। सबै सामानहरू त्यहाँ छ। गाडी आएपछि यहाँनिर गाडी आएपछि चाहिँ हाम्रो सामान लोड गरेर जानु पर्यो होइन। खै यो साहुजी खाजा तपाईँ हो? केही पनि छैन? ल गाह्रो पऱ्यो त, खाजै खान नपाइने छ त भोजपुरमा। माथि जाने बेला भयो। ल बसेँ नि डल्लै जुन त केमा छ नि? ए हस्, ल यो अर्कै ठाउँमा पुनः फेरि खाजा खान पस्यो। आफै मात्रै परिएछ, साथीहरू सबै खाइसक्यो क्यार। ल दर्शक बन्धुहरू, मोमो आएछ है। अब चाहिँ खाजा आएछ, अब म चाहिँ खाँदै। ल मोमो चाखौँ चाखौँ। ल अब चाहिँ फेरि खाजासाजा खाइसकेपछि बाहिर आएँ, गाडी आएको होइन। सिङ्गेल छिरी दर्शन मात्रै पाएछ त, अर्को गाडी कता गयो? कहिले आइपुग्छ त्यो गाडी यार? टाइम लाग्ने भयो त। ल अब चाहिँ गाडी आइपुगेछ दर्शकबिनहरू होइन। ल अब गाडी घुमाउँदैछन् साथीले है। ल गाडी घुमाउँदैछ अनि यो सामानहरू लानु पऱ्यो। भयो भयो, घुम्छ होला नि त।
ब्याट्री चाहिँ कुन हो?
हँ?
ब्याट्री माथि छ। पानी हालेको छैन होइन?
पानी अँ, सिल प्याक हो त्यो।
पानी हालेको छैन होइन? त्यो अगाडि हो क्या?
अँ ए खोइ त खुलेन त यहाँ त नि। ल गाडीमा लोड सामान गर्दैछौँ, अब चाहिँ हामी जानेछौँ। ल लाग्यो अब चाहिँ गाडीमा चढेर फेरि पुनः होइन।
के अरे भाउजू?
हल्का हल्का मात्नु खोज्दै थियो अघि, अहिले मात्छ कि मात्दैन अब। ए
ओहो, काउन्टरको कहाँ अरे?
कस्तो लागेको थियो हो ढोका यार झन्डै।
अर्जुन होटल।
अब चाहिँ दर्शकबिनहरू भोजपुरबाट लाग्यो। खुकुरीको सान, भोजपुरको पहिचान भन्ने देउराली छोडेर अगाडि बढ्यो हाम्रो गाडी। कुकुरहरूले पनि घरिघरि डिस्टर्ब गर्छ। अब भोजपुरदेखिको यात्रा पाङथाङ गइयो। अब चाहिँ दर्शकबिनहरू पानी पर्दैछ भन्थ्यो गाउँमा होइन। अन्त हाम्रो यहाँ दिनेशले भने जस्तो हाम्रो गाउँमा पानी नपरेकै कहिले छ र, सधैँ नै परिरहेको छ। पनि आज साह्रो पऱ्यो भने त छिर्न सकिन्छ होला। सो अब यहाँबाट लामा दिनभरिको यात्रा यस्तो राखेँ। दर्शकबिनहरू यहाँनिर बाटो क्रस गर्ने ठाउँमा गुर्जी चेन्ज गरेको यस्तो ठाउँमा परिएछ है। बाटो यस्तो बाटो छ यहाँ त नि। के बनायो यो बाटो यार?
यो बल्ब
बाटो बनायो भनेको त झन् बिगारेर। ए पानी परेर भाइको। ल दर्शकबिनहरू हामी चाहिँ यहाँ बाटोमा रात रात परिसक्यो होइन। अघि चाहिँ मातेको थिएन, अहिले त मातेर डेन्जर बिरामी भयो यता पनि अलिअलि भइगयो है। ल दर्शकबिनहरू रात पऱ्यो होइन एकदमै हो। पर साथीहरू काम गर्दैछ, बाटोमा ढुङ्गा खसेछ कि त्यहाँनिर, अनि पन्साउँदै अँध्यारो अँध्यारो भइसक्यो। खोला तरेर आइयो होइन। अब त्यो पन्साएर जानुपर्ने छ हो, पन्साइराख्नु भएको छ साथीहरूले। खै म चाहिँ कता छु, यता रहेछु होइन। अँध्यारो छ एकदमै, साँझ साँझ परिसक्यो ल दर्शकबिनहरू। ल दर्शकबिनहरू म चाहिँ यहाँ बल्ल बल्ल घर छेउमा आइपुगेँ होइन। म चाहिँ यता यस्तो छु है, भारी एकदमै बोकेर अप्ठ्यारो छ, यता देखिने छैन होला। यस्तो घर छेउमा आइपुगेँ बल्ल बल्ल। उफ, उकालोमा मरियो है मरियो। रात परिगयो नि। हेट्टेरिका, गाडी मात्रै झन् मरियो नि हौ काका, पर्खिन थुप्रो पर्खाइ भएछ।
गाडीले मात्छ र त नजानु भनेको त।
ए गाडी तलै।
अब यहाँ चटपटे खानुलाई म चाहिँ आलु
अब चटपटे त चटपटे नै होला।
दर्शकवृन्दहरू,
पाकेको खा न त, खै मलाई दिए त हरियो।
यो चाहिँ पाकेको छ, अलिक गिलो गिलो रहेछ।
यहाँ चाहिँ हाम्रो आँप खाँदैछ नानीहरूले होइन।
काटी काटी काटी
काँचै खान्छु बरु म।
काटी।
तिमीहरू खाऊ न मिठो मिठो, म नमिठो खाउँला।
नमिठो मात्रै मनपर्छ।
बुनलाई अलिक पाकेको देऊ न,
पाकेको ने लियो।
ए यहाँ छ पाएको।
टोक्नु सक्छ नि त तिमीहरू, अलिक काँचो भए पनि उस्तै हुन्छ।
काटी।
ल दर्शकवृन्दहरू, अब चाहिँ घरमा बल्ल बल्ल आइपुगेँ होइन। अझ चाहिँ गाडीले कस्तो बिरामी पनि भइयो होइन, बाटो बाटो बल्ल बल्ल बाटो फेरि पन्साउनु पर्ने, एकदमै ठाउँ ठाउँ यस्तो
त्यहाँदेखि नि काटी काटिदिनु।
काट्नुपर्छ नानी कि त्यतिकै खाने?
समस्या थियो। सो त्यही भएकोले गर्दाखेरि गाह्रो हुँदै बल्ल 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 आइपुग्यो होइन।
काट्नु पर्दैन।
अब चाहिँ मैले भिडियो यो नानीहरूले आँप खाँदैछ होइन, योभन्दा अगाडि नै हेरिसक्नु भएको छ यो भिडियोहरूमा आँपहरू खाएको।
ए काट्नुपर्छ ल्याउनु खाइ।
अब कति आँप खाएको मात्रै देखाउनु खाँदैछ। एक सँगसँगै भिडियो आजको एन्डिङ गर्दैछु मैले चाहिँ आजको स्पेसल भोजपुर विशेष भिडियो यहीँ नै एन्डिङ गर्दैछु।
सानो कि त काटिदिनु मैले
दर्शकवृन्दहरू हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म, जसले हेर्नुभयो उहाँहरूलाई thank you भन्दै bye bye, good have a nice day.
आफै काट्ने।